नमस्कार। कोरोनाको महामारी चलिरहँदाखेरि सामाजिक सञ्जालमा विभिन्न भाइरसका महामारीहरू चलिरहेका छन्। यिनै महामारी मध्ये चाहिँ विशेष गरेर फेक न्युजहरू पनि एकदमै नराम्रोसँग विभिन्न देशका विभिन्न कुराहरूलाई चाहिँ टिपेर लिएर आएर यस्तो भएको उस्तो भएको यो प्रकारको चाहिँ हुन्छ नि झुटा समाचारहरू सामाजिक सञ्जालमा एकदमै चलिरहेका छन् र धेरै मान्छेले पत्याइरहेका छन्। कतिले त मलाई पनि ए यस्तो भएको रे उस्तो भएको रे सोधिराख्नु भएको हुन्छ। यसको लागि सबैभन्दा पहिला त म तपाईँलाई के अनुरोध गर्छु भन्दाखेरि यो कोरोना भाइरस जस्तै सामाजिक सञ्जालमा पनि यस्ता भाइरसहरू चल्दाखेरि जसरी हामीले कोरोनाबाट बच्न आफू क्वारेन्टाइनमा घरमा बस्ने, हात धुने, आउन नदिने र आफूबाट अरूलाई जान नदिने गरिरहेको छौँ, त्यस्तै सामाजिक सञ्जालमा नि सर्वप्रथम त चाहिँ तपाईँले केही देख्नुभयो भने त्यसलाई राम्रोसँग हेर्दै नहेर्नुहोस्, जुन तपाईँलाई सुन्दै चाहिँ अलिकति गफ जस्तो लाग्छ। र अर्को कुरा, यदि तपाईँसम्म आइपुग्यो भने कृपया नबुझिकन र तपाईँलाई सत्य होइन जस्तो लाग्छ भने, यदि सत्य नै रहेछ भने पनि तपाईँलाई होइन जस्तो लाग्छ भने आफूबाट चाहिँ अर्कालाई त्यो भाइरस फैलिन मद्दत नगरिदिनुहोस्, सेयर नगरिदिनुहोस्, अरूलाई मेसेजमा नदेखाइदिनुहोस्। अहिले चाहिँ सामाजिक सञ्जालमा फेसबुक कमेन्टको आतङ्क चलिरहेको छ। फेसबुकमा चाहिँ गएर होइन पुरानो पुरानो फोटो खोजेर त्यो फोटोमा चाहिँ कमेन्ट पनि गजब गजबको कमेन्ट छ, तपाईँको फोटो त यस्तो रहेछ उस्तो रहेछ। म यसको छुट्टै अर्को भिडियो लिएर आउँछु। र आजको भिडियोमा भने विशेष गरेर यति बेला सामाजिक सञ्जालमा चर्चित भइरहेका चाहिँ झुटा समाचारहरूको टप 3वटा झुटा समाचारहरू तपाईँलाई लिएर आएको छु। आउन सुरु गरौँ। सर्वप्रथम मैले लेखेको छु इटालीको सहरमा पैसा फालेको फोटो, जुन अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल छ। तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ होला, मानिसहरूले विभिन्न क्याप्सन लेखेका छन्। अब यी क्याप्सनलाई फलो गरेर सम्भव पनि छैन, तर अधिकांश क्याप्सनहरूले के भनिरहेका छन् भन्दा इटलीमा चाहिँ जुन यो महामारी चलिरहेको छ, कोरोनाले चाहिँ धेरै व्यक्तिहरूको चाहिँ इटलीमा मृत्यु पनि भयो। अब यसैलाई चाहिँ याद गरेर इटलीका मान्छेहरूले चाहिँ के सोचे रे भन्दाखेरि अन्ततः मानिसलाई जिन्दगीमा हामी बाँचिन्छ कि मरिन्छ, यो पैसाको के अर्थ भनेर चाहिँ पैसा जति सबै बाटोमा फाले। ठ्याक्कै सामाजिक सञ्जालमा यस्तै नै यो झुटो समाचार फैलिरहेको छ। यसको लागि वास्तवमा नेपाली मिडियाहरू कोही पनि लागि परिरहेका छैनन्। एउटा मिडिया छ, जो मिडिया माइसंसार.com हो। तपाईँ माइसंसारमा जान सक्नुहुन्छ। वास्तवमा आजको मैले मेटेरियलहरू पनि माइसंसारबाट लिएको, किनकि माइसंसारले यस्तो कुराहरू सधैँ खोजिरहेको हुन्छ, झुटा कुराहरू खोजिरहेको हुन्छ। सालोक्के जी हुनुहुन्छ, उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुहुन्छ। सो माइसंसारमा तपाईँले हेर्न सक्नुहुन्छ। माइसंसारले खोज्दै जाँदा वास्तवमा कुरा चाहिँ के रहेछ भन्दा भेनेजुएला देशमा त्यहाँको रहेछ यो फोटो, एक वर्ष अगाडिको फोटो। त्यहाँ चाहिँ विशेष गरेर ब्याङ्क लुट्दाखेरि ब्याङ्क लुटेराहरूले चाहिँ नक्कली पैसा त्यहाँको सडकमा, त्यहाँको चाहिँ हुन्छ नि बाटोमा फालेका रहेछन् र त्यो नक्कली पैसा जुन नचल्ने भएको कारणले गर्दा मान्छेहरू कसैले पनि टिप्दा पनि टिपेनन् र त्यस अर्थमा चाहिँ त्यो बाटोभरि फैलिएको रहेछ। हेर्नुहोस् है, इटली पनि नरहेछ, वास्तवमा देश पनि अर्कै रहेछ र सक्कली पैसा पनि नरहेछ, नक्कली पैसा रहेछ, जुन चाहिँ त्यहाँको स्थानीय वेबसाइट, समाचार वेबसाइटले पनि अरू फोटोसहित प्रस्तुत गरेको छ। तपाईँले भिडियोमा पनि देखिराख्न सक्नुहुन्छ। सो यस्तो चाहिँ समाचार चाहिँ यो ताइन तुई किन फैलिएको बुझ्न सकिँदैन, देख्नेलाई पनि अचम्म रमाइलो लाग्यो, बाँड्दै। दोस्रोमा मैले लिएको छु विशेष गरेर यो कोरोना सङ्क्रमित जुम्ल्या बच्चा जन्मिसकेपछि एउटाको नाम कोरोना र अर्कोको नाम भाइरस यो राख्यो भनेर सामाजिक सञ्जालमा भाइरल। राम्रै राम्रै वेबसाइटहरूले पनि यो समाचार सम्प्रेषण गरेका छन्। नेपालमा विशेष गरी इन्टरनेट बढे सँगसँगै यस्ता समाचार चाहिँ माध्यमहरू ब्लग पोस्टदेखि लिएर सबैले चाहिँ यो गुगल एडदेखि लिएर दुनियाँ कुराहरू हालेर जे पाए त्यही टाइटलहरू हालेर मानिसलाई चाहिँ समाचारको आतङ्क मचाए भनेर चाहिँ सञ्चार मन्त्रालय लगायत सूचना विभागले चाहिँ विशेष गरेर नेपालमा सञ्चालन हुने सबै वेबसाइटहरूलाई सूचना विभागमा दर्ता गराउनुपर्छ र सूचना विभागको दर्ता नम्बर चाहिँ उनीहरूको वेबसाइटको चाहिँ तल तल कतै न कतै चाहिँ लेख्नुपर्छ, सम्पादकको नाम खुलाउनुपर्छ, सूचीकरण गर्नुपर्छ भनिएको छ हैन। तर दुःखको कुरा, सूचीकरण गरेका यी वेबसाइटहरू, यी समाचार चाहिँ माध्यमहरूले नै पनि यस्तो खबरलाई सम्प्रेषण गरेको छन्। जस्तै कि माइसंसारको उदाहरणमा देखिएको छ canadanepal.com, जुन चाहिँ सूचना विभागमा चाहिँ दर्ता भएको वेबसाइट हो भनेर भनिएको छ। उनीहरूको चाहिँ तल चाहिँ नाम पनि छ, सम्पादकको नामहरूदेखि लिएर सबै छ। यस्तोले समेत यो समाचार फैलाएको छ र यो समाचार फेसबुकमा सेयर गरिएको छ, लाइक पनि त्यस्तै छ, यसलाई सेयर पनि त्यस्तै गरिएको छ, रियाक्सनहरू पनि त्यस्तै छ। हेर्नुहोस् है, कतिजना यसबाट झुकिसक्यो होला। वास्तवमा खोज्दै जाँदाखेरि एउटा अङ्ग्रेजी वेबसाइट छ जसले चाहिँ यस्ता समाचारहरू लेख्ने गर्छ, जसको नाम रहेको छ worldnewsdailyreport.com। यसले चाहिँ विशेष गरेर विश्वमा भएका विभिन्न समाचारहरूलाई चाहिँ काल्पनिक रूपमा अलिकति चाहिँ रमाइलो तरिकाले अथवा व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेर राख्ने गर्छ। र उसको वेबसाइटको तल डिस्क्लेमरमा क्लियरली भनिएको छ कि यदि सत्य भए पनि, असत्य भए पनि, सत्य घटनामा आधारित भए पनि यो चाहिँ व्यङ्ग्य र चाहिँ यो पुरै फिक्सनल अर्थात् अझै काल्पनिक हो भनेर लेखेको छ। तर दुःखको कुरा, हाम्रा दाजुभाइहरू जो जसले चाहिँ यो समाचार कपी पेस्ट गर्न चाहिँ हतार भयो, उहाँहरूले यो फिक्सनल यताउता मतलब छैन, समाचार पायौँ, नेपालीहरूलाई त्यस्तो समाचार बिकिहाल्छ, तातिहाल्छ, सेयर भइहाल्छ, हाम्रो समाचार माध्यम हिट भइहाल्छ, पैसा कमाइहाल्छौँ भनेर सेयर गर्न हतार गर्नुभयो। एउटाले सेयर गर्यो, अर्काले त अब किन हेर्नु, कपी पेस्ट गर्ने, अर्को ग्रुपमा सेयर गरिदिने, यो आतङ्क छ। अब झट्टै हेर्दा यसले असरै त केही पनि पारेन, गलतै समाचार थाहा पाए पनि। तर जुन चाहिँ यो भिडियोमा चाहिँ यो थम्बनेलमा प्रयोग भएको महिला छन्, उनी चाहिँ युट्युबर रहेछन् र उनले वास्तवमा साँच्चीकै आफ्नो बच्चाहरू चाहिँ केही समय अगाडि जुन जन्मेको थिए, त्यति बेला चाहिँ त्यो फोटो चाहिँ आफूले आफ्नो च्यानलमा उनले राखेको रहेछन्, उनको थम्बनेल त्यसैलाई प्रयोग गरेर बनाइएको रहेछ। बिचरा उनी तनावमा।
People have been blowing up my messages with this really dumb article, and they used my picture. It's such fake news. Like, I can't believe people would write fake articles like this.
यस्तै झुटा समाचारहरूको क्रममा अर्को समाचार रहेको छ, हुँदै नभएको चाहिँ भुटानको लकडाउनको खबर। यो चाहिँ माई संसारमै लेखिएको छ। मैले अघि पनि तपाईँलाई सुरुमा भने। अचम्म चाहिँ मलाई किन लाग्यो भन्दाखेरि नेपालको चाहिँ राम्रो राम्रो वेबसाइट जसको समाचारहरू विश्वास गरिन्छ, एकदमै चाहिँ केवल सूचना विभागमा दर्ता भएका मात्र नभएर नेपालमा चाहिँ मानिसहरूले आधिकारिक मान्ने समाचार माध्यमहरू जस्तै कि setopati.com रहेको छ, होइन, त्यस्तै अर्को रहेको छ एबी न्युज खबर रहेको छ, त्यस्तै गरेर चाहिँ यो विभिन्न वेबसाइटहरूले चाहिँ यो बारेमा लेखेको छन् कि भुटानमा पनि चाहिँ भुटानको सरकारले 21 दिनको लकडाउन थप्यो भनेर। माई संसारले यो बारेमा राम्रोसँग खोजेर चाहिँ अनुसन्धान गरेर भुटानको चाहिँ विभिन्न चाहिँ त्यहाँको चाहिँ हुन्छ नि आधिकारिक स्क्रिनसटहरू पनि राखेर राख्यो। तर वास्तवमा चाहिँ मैले पनि गएर खोजेँ, गुगलमा खोजेँ भुटानमा लकडाउन भनेर। वास्तवमा चाहिँ एउटा नेपाली वेबसाइटको अङ्ग्रेजी समाचार भेटियो, तर भुटानकै साइटहरूमा भेटिएन। त्यस्तै भुटानको चाहिँ गृह मन्त्रालय अथवा त्यस्तोको साइटमा पनि गएँ, भुटानको चाहिँ स्वास्थ्य मन्त्रालयको साइटमा पनि गएँ र गुगलमा पनि खोजेँ। कम्तीमा भएको भए केही न केही त देखिन्थ्यो होला। कम्तीमा मैले भेटाउन सकिनँ। अझै पनि म गलत छु भने सच्याउनु होला, किनकि म पनि गलत हुन सक्छु। तर माई संसारको त्यो हेर्दाखेरि चाहिँ वास्तवमा के चाहिँ मैले बुझेँ भन्दाखेरि उनीहरूले चाहिँ भुटानमा चाहिँ क्वारेन्टाइनको समय छ नि, जुन चाहिँ बाहिरबाट वा विभिन्न तरिकाले आउने अथवा सम्भावित भएका, सङ्क्रमित भएका वा हुन सक्ने व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने भनिएको छ, त्यो अवधि बढाएर 21 दिन पुर्याएको कुरा चाहिँ समाचारमा लेखियो, देखियो, होइन। त्यहाँको चाहिँ स्थानीय समाचार माध्यममा पनि मैले त्यो कुरा देखेँ र सायद त्यही समाचारलाई चाहिँ अब कुन चाहिँले 21 दिनको क्वारेन्टाइनलाई चाहिँ लकडाउनमा घोषणा गरिदियो र बनाइदियो। झट्ट हेर्दाखेरि भुटानमा 21 दिन के एकै वर्ष लकडाउन भओस्, नेपालको चाहिँ पोखराको कुनै गाउँकोले यो समाचार पढ्दा उहाँलाई असर त केही पनि पर्दैन। तर कुरा के हो भन्दा नेपालका समाचार माध्यमहरू, सूचना विभागमा दर्ता भएका समाचारका माध्यमहरूको आधिकारिक पन चाहिँ के हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने माई संसारले यो नलेखेको भए तपाईँ हामी पनि झुकिन्थ्यौँ होला। म पनि कम्तीमा setopati.comले लेख्यो भनेपछि त म त अरू अब यी चाहिँ अनलाइन मिडियाहरूभन्दा पनि त्यतिसम्म आधिकारिक अथवा टिभीले नै भन्यो भनेपछि त कम्तीमा विश्वसनीय हो भन्ने एउटा आम मानसमा बस्छ। सो यस्ता कुराहरूले चाहिँ खोइ किन हो नेपालको चाहिँ समाचार माध्यमहरूले अलिकति, मैले यही भिडियो बनाउँदा माई संसारमा हेर्दा हेर्दै पनि फेरि पनि मैले गल्ती गर्छु कि भनेर एकचोटि दुईचोटि कम्तीमा गुगल गर्छु, सकेसम्म त्यो देशको आधिकारिक वेबसाइटहरूमा गएर हेर्ने प्रयास गर्छु र त्यति हुँदाहुँदै पनि गल्ती भयो भने अर्को भिडियोमा गल्ती भयो भनेर सच्याउने त्यो एउटा चाहिँ प्रतिबद्धता चाहिँ जारी गरिरहेको हुन्छु। तर विश्वसनीयता किन चाहिँ समाचार माध्यमहरूले गुमाएको मैले बुझ्न सकेको छैन। अझै यस्तो परिस्थितिमा एउटा झुटो समाचारले मानिसलाई अत्याउन पनि सक्छ, एउटा झुटो समाचार अथवा गलत प्रक्रियाले मानिसलाई चाहिँ अर्को प्रभाव पनि पार्न सक्छ। खैर, फेरि पनि भन्छु, सूचना तपाईँसम्म आयो, तपाईँले देख्नुभयो, त्यो तपाईँको गल्ती होइन। तर जसरी हामी कोरोनामा होम क्वारेन्टाइन बसेको छौँ, हात धुन्छौँ, त्यसरी नै यस्ता भाइरसहरू, यी समाचार, यी झुटा समाचारको भाइरसबाट तपाईँ बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, जे कुरा पनि यसो सुन्दा अथवा हुन्छ नि झुटो लाग्छ, जस्तो यो जुम्ल्याएको कुरा भयो, जस्तो इटलीको ठाउँमा चाहिँ त्यो पैसा फालेको कुरा भयो, अलि अस्ति चाहिँ नेपालमा चाहिँ राति 12 बजे हेलिकप्टरबाट चाहिँ स्प्रे छर्ने कुरा थियो। यस्ता कुराहरू तपाईँलाई पनि विश्वास लाग्दैन झट्ट सुन्दा। यी कुराहरू आफू स्योर नभइन्जेल सेयर नगरिदिनु होला। त्यस पछाडि के हुन्छ भन्दा जसरी कोरोना एकजनाबाट आएर अन्त फैलिन पाउँदैन, त्यसरी नै तपाईँले ती समाचारहरू अन्त सेयर गरिदिनु भएन भने यो बन्द हुन्छ। सो यो सानो कुरा सेयर गरेर अरूलाई चाहिँ झुटो कुरामा चाहिँ मद्दत नगरिदिनु होला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। नमस्ते।